नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, आज फागु पूर्णिमा अर्थात् होली, यो रङै रङको पर्व, यो उल्लासै उल्लासको पर्व, एउटा भाइचारा, आत्मीयता र समग्र नेपालीहरूको यो महान पर्वको सबैलाई शुभकामना। र कार्यक्रम शैक्षिक सवालमा हामीले विशेष गरी शिक्षा क्षेत्रमा साताव्यापी चर्चा परिचर्चामा रहेका घटनामा केन्द्रित रहँदै सम्बन्धित निकायहरूसँग सवाल जवाफ गर्दै आएका छौँ। पछिल्ला केही दिनमा शैक्षिक गतिविधिलाई हेर्ने हो भने कोरोना भाइरसको जुन सन्तास या कोरोना भाइरस को जुन अवस्था हेर्ने हो भने अझै पनि हामी सुरक्षित छौँ भनिहाल्ने अवस्था छैन। स्वास्थ्य मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै विद्यालयहरूलाई जो स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गरेर शैक्षिक गतिविधि अगाडि बढाउनु भनिरहेको छ। अर्कातर्फ शैक्षिक गतिविधिलाई हेर्ने हो भने जुन परीक्षाका तालिकाहरू सार्वजनिक हुँदै गर्दाखेरि पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विभिन्न बाहिरी देशका विश्वविद्यालयबाट सञ्चालित नेपालमा विभिन्न कार्यक्रमहरूमा विभिन्न कलेजहरूलाई नवीकरण र सम्बन्धन दिने विषय पनि यति बेला चर्चा परिचर्चामा रहेको विषय छ। अर्कातर्फ विद्यालयहरू सञ्चालन भइरहेका छन्, परीक्षाको तयारीमा यति बेला लागिरहेका छन् र यो बीचमा फेरि कोरोनाको सन्तास हामीबीच रहेको छ, टरिसकेको अवस्था छैन। यस्तो अवस्थामा शैक्षिक गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् र शिक्षा क्षेत्रका विषयमा कुरा गर्दा सामुदायिक, निजी या जोसुकै हुन्, त्यहाँ रहेका शिक्षक, विद्यार्थी, अभिभावक जो यससँग जोडिएका पक्षहरू छन् ती पक्षहरूसँग हामीले कुराकानी गर्दै आएका छौँ। आजको बसाइमा हामीसँग लामो समयदेखि निजी विद्यालयमा अध्यापन गर्नुभएका, निजी विद्यालयका शिक्षकका हकहितमा बोल्नुभएका, त्यति मात्र नभइकन नेपालका पाठ्यक्रम निर्माणदेखि लिएर विभिन्न जो शिक्षाका विभिन्न अङ्गहरू छन् ती अङ्गहरूमा बसेर काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ देवी दत्त पौडेल, संस्थागत विद्यालय शिक्षक युनियनका राष्ट्रिय उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख हुनुहुन्छ। उहाँको यति मात्र परिचय छैन, धेरै निकायहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ, तर उहाँलाई चिन्दाखेरि चाहिँ हामीलाई सहज यो नामबाट, यो परिचयबाट हुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै छु।
सर, तपाईँ संस्थागत विद्यालय शिक्षक युनियनको राष्ट्रिय उपाध्यक्ष तथा सङ्गठनको प्रमुख हुनुहुन्छ र कोभिडको बिचमा हामीले धेरै बहस गऱ्यौँ तपाईँहरूका सङ्गठनका अध्यक्षहरूसँग पनि, निजी विद्यालयका शिक्षकका हकहितका विषयमा पनि, र अहिले बिस्तारै शैक्षिक क्षेत्र चलायमान हुँदैछ, भनौँ न विशेष गरी निजी क्षेत्रका शिक्षकहरूका समस्याहरू अझै पनि, ती मुद्दाहरू अझै पनि टरेको अवस्था छैन। अहिलेको पछिल्लो अवस्थामा चाहिँ के छ हाम्रो निजी विद्यालय र हाम्रो शिक्षकको अवस्था चाहिँ?
अहिले निजी विद्यालयमा काम गर्ने शिक्षकहरू भौतिक रूपमा गएर कक्षा कोठाभित्र गएर पठन पाठनमा संलग्न हुनुभएको छ र सबै शिक्षक कर्मचारीहरू विद्यालयमा जाने वातावरण चाहिँ बन्छ भन्ने हामीले सोचिरहेका थियौँ, तर त्यो स्थिति बनेको छैन। कोभिडको परिस्थितिमा त्यतिखेर धेरै शिक्षक कर्मचारीहरू पेसाबाट वञ्चित हुनुपर्यो र पछिल्लो चरणमा भौतिक रूपमा विद्यालय सञ्चालन भइसकेपछि उहाँहरूलाई फेरि पुनः पेसामा चाहिँ निरन्तरता हुन्छ भन्ने हामीले विश्वास लिएका थियौँ, त्यो परिस्थिति बन्न सकेको छैन। एकातिर अर्कोतिर कस्तो छ भन्दाखेरि कोभिडको बेलामा शिक्षक कर्मचारीहरूले त्यो बाँच्ने आधार पनि प्राप्त गर्न सकेनन्। यसको मतलब के हो भने उनीहरूले पाउनुपर्ने तलब पाएनन्, पाउनुपर्ने सुविधा पाएनन्। नपाइसकेपछि हामीले बारम्बार यी विषयमा कुरा पनि उठायौँ र कुरा उठायौँ, हामीले केही छलफल पनि भए, निष्कर्षमा पुग्ने खालका चाहिँ छलफल पनि भए, एउटा कार्यदल पनि बन्यो, प्याप्सन, एनप्याप्सन, त्यसपछि इस्टु, त्यसपछि अभिभावक महासङ्घ सहितको एउटा 8 सदस्य कार्यदल पनि बन्यो। तर त्यो कार्यदलमा छलफल गरेर निजी विद्यालयमा भएका समस्याहरू, निजी विद्यालयमा काम गर्ने शिक्षक तथा कर्मचारीका समस्याहरू कार्यदलमा बसेर छलफल गर्ने, अगाडि बढ्ने भन्ने जुन खालको समझदारी बनेको थियो, त्यो समझदारी अनुसार प्याप्सन र एनप्याप्सन अगाडि बढेन। नबढिसकेपछि ती समस्याहरू हिजो पनि थिए, झन् विकराल रूपमा अगाडि बढ्न थाले र हामीले आशा के गरेका थियौँ भने फेरि पेसामा निरन्तरता हुन्छ शिक्षक कर्मचारीहरूको भन्ने थियो, त्यो स्थिति बनेको छैन। र अहिले पछिल्लो चरणको अवस्था हेर्दाखेरि अहिले पनि धेरै शिक्षक कर्मचारीहरू पेसाभन्दा बाहिर हुनुहुन्छ, पेसाबाट वञ्चित हुनुहुन्छ।
कति छ त आँकडा?
यस्तै लगभग अहिले 10,000को सङ्ख्यामा शिक्षक कर्मचारीहरू पेसाभन्दा बाहिर हुनुहुन्छ।
कति छ आँकडा? केही छ? अनि सङ्गठन के गर्छ तपाईँहरूको?
हामीले सशक्त रूपमा आवाज पनि उठाएको थियौँ। हामीले सुरुमा के गर्यौँ भन्दाखेरि शिक्षक कर्मचारीको पेसागत अवस्था कस्तो छ भनेर हामीले एउटा सर्वे पनि गऱ्यौँ। त्यो सर्वेले एउटा खालको आँकडा देखायो। त्यो आँकडालाई हामीले चाहिँ प्याप्सन एनप्याप्सनलाई भन्नेदेखि लिएर हामी सबैको अभिभावक त सरकार हो, सरकारलाई पनि हामीले त्यो कुराहरू भन्यौँ। तर अभिभावक बन्नुपर्ने सरकारले अभिभावकत्व ग्रहण गर्न सकेन। त्यसपछि हामीले प्याप्सनलाई दबाब दियौँ, आन्दोलन पनि गऱ्यौँ। यहाँहरू सबैलाई थाहा छ हामीले आन्दोलन गरेको। हामीले निरन्तर आन्दोलन पनि गरेका छौँ र अहिले पनि हामी आन्दोलनमै छौँ। कूटनीतिक आन्दोलनमा पनि छौँ हामी, विद्यालय तहमा पनि आन्दोलनहरू भइरहेका छन् र आन्दोलनकै बिचमा हामी सङ्गठन हामी अगाडि बढेका छौँ। तैपनि उहाँहरूले टेरिरहेको मानिरहेको अवस्था छैन।
तपाईँहरूको सङ्गठनलाई बिचरा बबुरो सङ्गठन भन्दा अप्ठ्यारो नमान्नु होला। यस अर्थमा कि नेपालमा विभिन्न सङ्घ सङ्गठनहरू छन्, धेरै सङ्घ सङ्गठनको आवाज सुनवाई हुन्छ, चाहे त्यो भौतिक रूपमा सडकमा आएर गर्ने होस् या कूटनीतिक रूपमा होस् या संवादका रूपमा होस्। तर तपाईँहरूलाई जहिले पनि आश्वासनको पोको या तपाईँहरूसँग भएका सम्झौता कार्यान्वयन नहुने र तपाईँहरू पनि एउटा जुन हिसाबले चाहिँ त्यो सशक्त रूपमा तपाईँहरू आउनु पर्थ्यो नि, किन मैले यो भन्दैछु भन्दाखेरि चाहिँ धेरै शिक्षकलाई थाहै छैन कि इष्टु छ, हाम्रो पनि सङ्गठन छ, पेसागत रूपमा हाम्रा हक मुद्दा विषयवस्तु उठाउने भन्ने सङ्गठन छ भन्ने कुरा अहिलेसम्म धेरै शिक्षकलाई पनि थाहा छैन, ग्रामीण भेगका शिक्षकलाई, दूरका शिक्षकलाई, होइन? र त्यो हिसाबले हेर्दाखेरि तपाईँहरूको सङ्गठनलाई बिचरा बबुरो सङ्गठन भन्नु मिल्ला?
होइन, सङ्गठन आफैमा कहिले पनि बिचरा हुँदैन, बबुरो हुँदैन, विचारसहितको हुन्छ, लक्ष्यसहितको हुन्छ, योजनासहितको सङ्गठन हुन्छ। तर अब ठ्याक्कै फिल्डमा हेर्दाखेरि चाहिँ आम मानिसहरूलाई यो परेको पनि हुनसक्छ, बिचरा सङ्गठन बोल्न सकेन कि।
होइन, तपाईँहरूको कहिल्यै पनि तपाईँहरूको माग के कहिल्यै पनि के माग पुरा गरेको छ सरकारले?
हामीले आवाज उठाउने हो। सरकार त्यसमा चाहिँ के छ भन्दाखेरि अभिभावकत्व ग्रहण गर्नुपर्ने, सरकारले त्यो खालको अभिभावकत्व ग्रहण गर्न सकेन। उसले निगमन पनि गर्दैन, नियमन पनि गर्दैन, केही पनि गर्दैन। त्यस कारणले मुख्य दोषी चाहिँ यहाँ सरकार छ। अब माग पुरा भएन भन्दैमा हामी फेरि चुप लाएर बस्ने कुरो पनि भएन। हामीले आवाज त उठाउनु पर्यो, सशक्त ढङ्गले चाहिँ हाम्रा आफ्ना कुराहरू चाहिँ भन्नु पर्यो। हामीले ती कुराहरूमा चाहिँ निरन्तरता दिइरहेका छौँ। त्यस कारणले बबुरो भन्दा पनि हामीले जहाँ उठाउनु पर्ने त्यहाँ हामीले उठाइरहेको छौँ, प्याप्सनलाई एनप्याप्सनलाई भन्नेदेखि लिएर।
अनि सुनवाई किन हुँदैन त? सुनवाई नभएपछि त तपाईँहरूलाई मतलब नगरे, बेमतलब राखे, तपाईँहरूको वास्ता नगरे भनेर भन्न मिलेन त, अनि बबुरो भन्न मिलेन?
राज्यले दायित्व पुरा गर्नुपर्ने मुख्य दायित्व राज्यको, राज्यले दायित्व पुरा नगर्दाखेरि यो स्थिति सिर्जना भयो। त्यस कारण राज्यले कम्तीमा पनि निजी विद्यालयमा काम गर्ने शिक्षकहरू यही देशका नागरिक हुन्, कर्मचारीहरू पनि यही देशका नागरिक हुन्। त्यहाँ काम गर्ने शिक्षक कर्मचारीको पेसा गुमेको छ, उहाँहरूले चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ योगदान गर्नुभएको छ भन्ने तरिकाले राज्यले चाहिँ त्यो नबुझ्दाखेरि यो समस्या सिर्जना भएको।
होइन, तपाईँहरूको योगदानको त हामीले तुलना र प्रशंसा जति गरे पनि सक्दैनौँ। हेर्नुहोस्, किनकि स्पष्ट भन्नै पर्ने हुन्छ, त्यो नतिजाले देखाउने कुरा हो। हाम्रो सार्वजनिक शिक्षा किन धराशायी बनिरहेको छ र निजीमा अभिभावक किन आकर्षण बढेको छ? सार्वजनिक शिक्षामा अध्यापन गर्ने शिक्षकको तलब सेवा सुविधा कस्तो छ र निजीमा पढाउने शिक्षक चाहिँ शिक्षिकाहरूको तलब सेवा सुविधा कस्तो छ र कामको आउटपुट हेर्दाखेरि जसले पनि त्यो चिज प्रश्न हुन्छ कि तपाईँहरूको योगदान, तपाईँहरूको मेहनत, तपाईँहरूको चाहिँ परिश्रम, त्यसको प्रशंसा गर्नलाई शब्द छैन। तर तपाईँहरूमाथि भएका अन्याय, अत्याचार, जो श्रम ऐनले तोकेको न्यूनतम तलबको कुरा भयो, नियुक्तिको कुरा भयो र लामो समय चाहिँ योगदान गरिसकेपछि भोलि जाँदाखेरि पाउने कि राहतका कुराहरू भए, खै सुनवाई भएका? जब ऐनमा प्रश्न लेखिया छ, यसको अनुगमन गर्ने त सरकार छँदैछ, अब बबुरो सरकारलाई भन्नु पर्ला, होइन भने तपाईँहरूले पनि त त्यो आवाज, त्यो मुद्दा उठाएको देखिएन, उठाएको हो भने तपाईँहरू एकीकृत भएको देखिएन, तपाईँहरू सबै ठाउँमा पुग्न सकेको देखिएन। स्वीकार्नु यो कुरा?
होइन, हामी धेरै जिल्लामा पुग्न सकेका छैनौँ, यो कुरालाई हामी स्वीकार्छौँ। यद्यपि हामी अहिले 47वटा जिल्लामा हाम्रो संरचना छ, हामी गतिशील भएका छौँ। तर अहिले पनि निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी चाहिँ अहिले पनि 18औं शताब्दीको अवस्थामा हामी छौँ। अब प्रजातन्त्र आइसक्यो, प्रजातन्त्र पछाडि लोकतन्त्र आयो, त्यस पछाडि गणतन्त्र आयो। तर गणतन्त्र आए पनि अहिले हाम्रा आफ्ना समस्याहरू उठाएकै नाममा, शिक्षक कर्मचारीलाई अलिकति तलब बढाइदिनु पर्यो भनेकै नाममा, नियुक्ति पत्र दिनु पर्यो भनेकै नाममा पेसाबाट वञ्चित हुनुपर्ने त्यो खालको स्थिति अहिले निजी विद्यालयमा छ। मैले एउटा उदाहरण भनौँ यहाँलाई, सर्लाही जिल्लामा हाम्रा साथीहरू सङ्गठित हुँदै गर्दाखेरि प्याप्सनका जिम्मेवार मान्छे, त्यसमा पनि प्रदेश नम्बर 2 का राष्ट्रिय उपाध्यक्ष जस्ता मान्छेले फलानु मान्छे यसरी चाहिँ हाम्रो विरुद्धमा लाग्यो। हेर्नुहोस् है, मागेको केही पनि होइन, मागेको चाहिँ अब दिइरहेको तलब नियमित रूपमा चाहिँ दिनु पर्यो भनेको मात्रै हो, अनि पहिचान खुल्ने खालको एउटा नियुक्ति पत्र दिनु पर्यो भन्ने हो। उहाँहरूले यस्तो स्थिति सिर्जना गर्नुभयो कि पुरै बैठक बसेर फलानुलाई त मैले निकालेँ, तपाईँले फलानुलाई किन ननिकाल्ने भन्नेसम्मको स्थितिमा उहाँहरू पुग्नुभयो। भन्दाखेरि यो कुरा हामीले राज्यलाई भन्यौँ, यो कुरा हामीले सम्बन्धित निकायलाई भन्यौँ, यो कुरा हामीले नगरपालिकालाई भन्यौँ, यी सबै निकायलाई हामीले चाहिँ ढकढक के अरे भन्दाखेरि पनि वास्तवमा हामीले न्याय प्राप्त गर्न सकेका छैनौँ। त्यसकारणले निजी क्षेत्रमा काम गर्ने शिक्षक कर्मचारीहरू अहिले पनि चाहिँ एकदम दर्दनाक अवस्थामा, हामी चरम शोषणमा हामी छौँ।
भनेको चरम शोषणमा हुनुहुन्छ।
हामीलाई प्रजातन्त्र पनि आएको छैन, हामीलाई लोकतन्त्र पनि आएको छैन, हामीलाई गणतन्त्र त धेरै टाढाको कुरा भयो। यो स्थितिमा छौँ।
अनि बिचरा भन्न नपाइन्छ सर।
होइन, संस्था बिचरा भएन,
अब शोषणमा हुनुहुन्छ तपाईँहरू होइन, अब यस्तो पीडामा हुनुहुन्छ। मैले तपाईँलाई भने काठमाडौँ उपत्यकामा अहिले पनि सर्लाही या नारायणघाट, बुटोल, नेपालगञ्ज, विराटनगर, त्यो त उपत्यका बाहिर भयो। उपत्यका तपाईँहरूको सङ्गठनको कार्यालय यहीँ छ, बढी शिक्षकहरू यहीँ हुनुहुन्छ, हुन त उहाँ पनि हुनुहुन्छ। तर मैले जोड्न खोजेको कहाँनिर भन्दाखेरि चाहिँ नियुक्ति पत्र पाएका शिक्षक कति हुनुहुन्छ छ तपाईँहरूसँग तथ्याङ्क छ?
हामीसँग तथ्याङ्क छ। हामीले पछिल्लो चरणमा हामीले सर्वे गर्दाखेरि हजुर
कति हुनुहुन्छ निजी शिक्षक कति हुनुहुन्छ तपाईँसँग? निजी शिक्षक निजी विद्यालयमा पढाउने र नियुक्ति पत्र पाएका शिक्षक कति हुनुहुन्छ? ल तथ्याङ्क भन्नुहोस्।
हामीसँग अब निजी विद्यालयमा काम गर्ने शिक्षकहरू यति सङ्ख्या छ भनेर एउटा खालको आँकडा बाहिर जो भन्ने गरिन्छ, ती सबै साथीहरूलाई हामीले सङ्गठित गर्न सकेका छैनौँ होइन। हामीले लगभग लगभग 70-75 हजारको हाराहारीमा साथीहरूलाई सङ्गठित गर्न सकेका छौँ। हामी सबै साथीका पुग्न सकेका छैनौँ। सङ्गठित गरे पनि अब सक्रिय ढङ्गले साथीहरू अगाडि आउने, आफ्ना आवाजहरू उठाउने त्यो स्थिति पनि साथीहरूको छैन। तैपनि समस्या परेका शिक्षकहरू हामीसँग जोडिनुहुन्छ। समस्या पर्ने बित्तिकै हामीले सम्बन्धित विद्यालयमा गएर समस्या समाधान गर्नलाई एउटा खालको चाहिँ सहकार्य गर्छौँ, एउटा खालको चाहिँ भूमिका निर्वाह गर्छौँ र धेरै ठाउँमा समस्या समाधान पनि भएको छ। केही जिम्मेवार प्याप्सनको जिम्मेवार ठाउँमा पनि समस्या आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति समाधान गर्न हामीलाई गाह्रो भएको छ।
त्यही त,
त्यो जिम्मेवार नभएर यो स्थिति भएको हो।
कति छ नियुक्ति पत्र पाएको सङ्ख्या कति छ तपाईँहरूको आँकडामा?
अब नियुक्ति पत्र पाएकोसँग हामीले एउटा सर्वे गरेका थियौँ, नेपालभरि एउटा सर्वे गरेका थियौँ। सर्वे गर्दाखेरि 7वटा प्रदेशबाट 947वटा चाहिँ के अरे 947 जना शिक्षक कर्मचारीहरू जोडिनु भएको थियो सर्वेमा। र हामीले त्यो सर्वे गर्दाखेरि 47% शिक्षकहरूले नियुक्ति पत्र हामीले पाएका छौँ भनेर भन्नुभएको छ र बाँकी साथीहरूले नियुक्ति पत्र पाएका छैनौँ भन्नुभएको छ। यो स्थिति छ अहिले।
यो पनि तपाईँहरूको जो सङ्गठनमा रहनुभएका व्यक्तिहरूबाट भएको सर्वे होला।
होइन, हामीले आम रूपमा गरेका छौँ,
स्थलगत रूपमा गएर वास्तवमा त्यो चाहिँ ग्राउन्डमा गएर तपाईँहरू चाहिँ फिल्डमा पुगेर गरे यो होइन।
होइन, हामीले अनलाइन मार्फत गरेको हो। यो अनलाइनमा जो जो चाहिँ अब एक्सेस हुनुहुन्थ्यो उहाँहरू जोडिनु भएको, हाम्रो सदस्य नभएका साथीहरू पनि जोडिनु भएको छ यसमा।
जोड्न परेन सर, तपाईँहरू एकीकृत हुनु परेन। तपाईँहरूको हक मुद्दाका विषयमा न त्यति धेरै सञ्चार माध्यममा आउँछ, न राज्यले सुन्छ। हामीले बेला बेलामा उठाएका पनि छौँ, किनकि तपाईँहरूले गरेको त्यो योगदान भनौँ न मुलुकमा, मुलुकको शैक्षिक गुणस्तरमा निजी चाहिँ जो हामी निजी विद्यालय भन्छौँ, सामुदायिक विद्यालय भन्छौँ, शिक्षक भन्छौँ, तपाईँहरू नदेखिने पात्र क्या। तर तपाईँहरूको चाहिँ भूमिका चाहिँ यति ठुलो भूमिका छ नि, त्यो कसैले पनि सम्बोधन गर्न चाहँदैन, भन्न चाहँदैन, बुझ्न चाहँदैन, जताबाट पनि पीडित। अझ एउटा प्रश्न जोडेँ मैले यसैमा, म स्टुको सदस्य भएँ या स्टुको म सदस्य लिन्छु भने पनि जागिर पाइँदैन निजी स्कुलमा, हो
अनि कतै कतै त्यो स्थिति देखिएको छ। अब हामीले वास्तवमा सङ्गठन विस्तार नगरेको भने सङ्गठन विस्तार भइरहेको छ। हामी महाधिवेशनसम्म हुँदाखेरि हामी 42वटा जिल्लामा थियौँ, अहिले 47वटा पुगेछौँ।
होइन? त्यो विस्तार हुने क्रम भनेको लक्षित वर्गमा पुग्नु पऱ्यो नि सर, सङ्गठन मात्र खोल्ने ठुलो कुरा रहेन नि, पुग्नु पऱ्यो नि त त्यो शिक्षकसम्म।
हामी निरन्तर विस्तारमा त छौँ। हो, होइन, हामी प्रयत्न गरिरहेछौँ। लक्षित वर्ग हुन त लक्षित वर्गलाई सङ्गठितै गरेका छौँ। ती ठुलो सङ्ख्यामा जो सङ्गठित हुनुभएको छ ती लक्षित वर्ग नै हुनुहुन्छ होइन। तर पनि अब हामी आम रूपमा पुग्न सकेका छैनौँ, हामी प्रयत्न चाहिँ गरिरहेका छौँ। अब सदस्यता लिएकै भरमा चाहिँ जागिरबाट वञ्चित हुनुपर्ने स्थिति पनि छ, सङ्गठित भएकै अवस्थामा पनि छ। र यस्तो अवस्थामा चाहिँ अब हामीले राज्यलाई गुहार्ने हो, नीति नियम मान्नुपर्छ भनेर राज्यलाई भन्ने हो, त्यो प्रयत्न हामीले गरिरहेका छौँ।
जस्तै ठुला स्कुलहरूमा तपाईँहरू अलिकति देखिनुहुन्छ, हामीले हेर्दाखेरि चाहिँ ठुला ठुला विद्यालयहरूमा चाहिँ देखिनुहुन्छ, अलि मध्यम वर्ग, अलि चाहिँ अलि ससाना स्कुलहरू, अलिकति ख वर्ग ग वर्गका स्कुलहरूमा चाहिँ यो सङ्गठन या स्टु के हो भन्ने मैले शिक्षकहरूले चाहिँ बुझेकै पाउँदिनँ क्या।
अनि शिक्षकहरूको स्थायित्वको कुराले पनि रहेछ। यो ठुला विद्यालयमा चाहिँ अब शिक्षकहरू 15, 20, 25, 30 वर्षसम्म काम गर्ने, साना विद्यालयमा चाहिँ 1 वर्ष 2 वर्ष काम गर्ने, त्यसपछि अर्को विद्यालयमा जाने, यस हिसाबले पनि त्यो चलायमान भइरहेको कारणले साना विद्यालयमा यो स्थिति सिर्जना भएको र ठुला विद्यालयमा चाहिँ हामी अहिले पनि धेरैजसो विद्यालयमा छौँ।
हजुर, अब साना विद्यालयमा पनि लामो समय काम गर्ने शिक्षक शिक्षिका हुनुहुन्छ, तर केही सरले भने जस्तो पार्ट टाइमका रूपमा केही समय रहने जाने त्यो परिपाटी पनि छ।
त्यस कारणले पनि
यद्यपि लामो समय योगदान गरेका शिक्षक शिक्षिका पनि हुनुहुन्छ। अहिले त यो अब चाहिँ रोजगारी छैन मुलुकमा, एउटा विकल्प अध्ययन गरिसकेपछि यसमा जोड्यौँ भन्ने खालका वर्ग पनि हुनुहुन्छ। जस्तै हक हितको कुरा गर्दाखेरि, कानुनी प्रावधानको कुरा गर्दाखेरि स्पष्ट पार्नुहोस्, कार्यक्रम हेर्नुभएका शिक्षक, अभिभावक, विद्यार्थी, निजी स्कुलका सञ्चालक, प्रिन्सिपलज्यूहरू, उहाँहरूलाई थाहा छ, कानुन थाहा छ। अब उहाँहरूलाई दिने कुरै भएन, किनकि भोलि फसिन्छ आफू, फेरि सकिन त सेवा सुविधा दिनलाई। कानुनमा चाहिँ निजी स्कुलका शिक्षकहरूका विषयमा के के व्यवस्था छ, प्रश्न पार्नुहोस्।
अब हामीलाई नेपाल सरकारले तोकेको तलब, नेपाल सरकारले तोकेको सुविधा जो सामुदायिक विद्यालयका शिक्षकहरूले पाउँछन् त्यो पाउने कुरा कानुनमा स्पष्ट छ।
तर व्यवहारमा छैन, तर व्यवहारमा छैन,
विद्यालय व्यवस्थापन व्यवहारमा त्यो देखिएको छैन। विद्यालय व्यवस्थापन समितिमा शिक्षकहरूको प्रतिनिधित्व, शिक्षकहरूले छानेको प्रतिनिधित्व हुने कुरा छ, त्यो पनि व्यवहारमा हो, त्यो पनि व्यवहारमा चाहिँ देखिएको छैन।
कहीँ कहीँ बाहेक छैन।
अनि त्यो लगायतका धेरै कुराहरू छन्। अब एउटा सानो उदाहरण तपाईँलाई भनौँ, यो श्रम शोषण भयो, त्यसकारणले अब श्रम चाहिँ श्रमको मूल्य दिनुपर्छ भनेर श्रम अदालतमा चाहिँ हाम्रो मोरङ जिल्लाले उजुरी दियो।
जस्तै हजुर,
अहिले पनि प्रदेश नम्बर 1 मा त्यो चाहिँ मुद्दा छँदैछ। अहिले त्यहाँ प्रदेश नम्बर 1 को चाहिँ श्रम हेर्ने अधिकारी हाम्रो मुद्दा बोकेर दौडिरहनु भएको छ। तर त्यस कानुनमा व्यवस्था भए पनि हामीले उजुरी दिए पनि हाम्रो पक्षमा चाहिँ निर्णय नभइरहेको अवस्थामा चाहिँ अब हामीसँग अरू के विकल्प, आन्दोलनको विकल्प हो। हामीले त्यसको प्रयत्न पनि गरिरहेछौँ, होइन, छँदैछ।
भनेको निजी स्कुलका सञ्चालकको दबदबा या पहुँच त्यहाँसम्म छ भन्ने बुझौँ।
उहाँहरूको चाहिँ दबदबा चाहिँ त्यहाँ मात्रै होइन, सबैतिर छ उहाँहरूको दबदबा।
मैले देखेको के छ भन्दाखेरि चाहिँ अझै पनि खाममित्र आधार चाहिँ तलब चाहिँ दिने लुकाएर, अनि व्यक्ति व्यक्ति शिक्षक पक्ष पनि त्यो शोषण गर्ने परिपाटी हुन त बैङ्किङमा अहिले धेरैजना गइसक्नु भएको छ। र अर्कातर्फ हेर्ने हो भने तपाईँको चाहिँ नियुक्ति पत्र दिँदै नदिने, जबकि उसले कति वर्ष मैले काम गरेँ, मेरो अनुभव यो हो र म आजको दिनबाट जागिर खाएको छु, म शिक्षक शिक्षिका पेसामा आबद्ध भएको छु भन्ने त्यो नियुक्ति पत्र पाउने कुरा, स्थायीको कुरा, अस्थायीको कुरा, त्यो के छ प्रक्रिया सर?
होइन, नियुक्ति पत्र नदिई त काममा लगाउनै पाइएन।
पाइएन।
अब जे गरे पनि हुन्छ भनेपछि त अब त्यही अनुसारको गरिरहनु भएको छ उहाँहरूले। वास्तवमा गर्न नहुने हो, उहाँहरू आफैलाई पनि लाज लाग्नुपर्ने हो। नियुक्ति पत्र नदिकन काममा लगाउने कुरा, अब यसको चाहिँ यति महिनाभित्रमा यति दिनभित्रमा दिने भन्दा पनि नियुक्ति पत्र दिएर काममा लगाउने हो। नियुक्ति पत्र दिँदाखेरि कुन तहमा उसले पढाउने हो, कुन विषय पढाउने हो, यी सबै कुराहरू, अनि कति तलब पाउने हो, होइन, कुन नियमअनुसार उसले चाहिँ उसको तलब स्केल हुने हो, सबै कुरा चाहिँ नियुक्ति पत्रमा उल्लेख हुनुपर्छ। त्यसमा नियुक्ति पत्रै नभएपछि ती कुरा उल्लेख हुने कुरा पनि भएन। यो स्थिति छ अहिले।
अब त्यसको चाहिँ स्थायित्व प्रक्रिया या तपाईँको एक वर्षपछि या 2 वर्षपछि भन्ने कुरा पनि छ नि प्रावधान, होइन?
हजुर, अनि यो विद्यालय अनुसार यो फरक फरक पनि छ। कसैले 1 वर्ष पछाडि परीक्षणकाल पछाडि स्थायी पनि गरेका छन्। ठुलो विद्यालयले अब यी शिक्षकहरूलाई हामीले स्थायित्व गर्न सकेनौँ भने यी शिक्षकहरू चाहिँ लामो समयसम्म हामीसँग रहन सक्दैनन् भन्ने खालको बुझाइ पनि छ र त्यस हिसाबले पनि गरेका छन्। कसैले 2 वर्षपछि गरेका छन्, कसैले 5 वर्षपछि गरेका छन्। तर स्थायित्व जति शिक्षकहरूलाई गर्यो त्यति त्यो विद्यालय चाहिँ अझ राम्रो हुन्छ भनेर गरेका छन्। अब नियुक्ति पत्रै नदिनेले त कहाँबाट स्थायित्वको कुरा भयो, होइन? करारमा शिक्षक राखेका छन्।
अहिले पनि आन्दोलनमा छ सङ्गठन, होइन? भौतिक रूपमा नभए नि कूटनीतिक रूपमा होला, छलफलका रूपमा होला, संवादका रूपमा होला, होइन? मैले धेरै पटक यहाँ स्टुका पदाधिकारीसँग कुराकानी गरेको छु। तपाईँहरू पुग्नु पऱ्यो पहिला सबै ठाउँमा, सबै शिक्षकका माझमा पुग्नु पऱ्यो, होइन? शिक्षकका माझमा पुगेर उनका समस्या चाहिँ तपाईँहरूले पहिला पहिचान गर्नु पऱ्यो। र अब तपाईँहरूका चाहिँ अहिले तपाईँहरू आन्दोलनमा छु भन्दै गर्दाखेरि चाहिँ अहिले तपाईँहरूका आन्दोलनका यिनै विषयवस्तु हुन्, हामीले कुरा गरेका यिनै विषयवस्तु हुन्।
अहिले हाम्रो मुख्य आन्दोलनको विषयवस्तु भनेको चाहिँ यो कोभिड जुनको समस्या सुरु भयो त्यस पछाडिको जुन तलब सुविधा छ त्यो के हुने, कमसेकम दायित्वमा लिनुपर्छ भन्ने एउटा विषय हाम्रो छ। अर्को दोस्रो विषय के छ भन्दाखेरि अब यो समस्या त आयो, समस्या आइसकेपछि कुनै न कुनै प्रकारको कोष बनाउनुपर्छ। त्यो कोषमा चाहिँ शिक्षक कर्मचारी पनि जोडिनुपर्छ, अभिभावक पनि जोडिनुपर्छ र त्यो सबैको अपनत्व हुने खालको कोषको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दोस्रो विषय हो। तेस्रो विषय भनेको चाहिँ जसको चाहिँ पेसा गुमेको छ, उहाँहरूलाई फेरि चाहिँ पेसामा राख्नुपर्छ, पेसामा चाहिँ निरन्तरता दिनुपर्छ भन्ने यो तेस्रो मुख्य विषय हो। यी तीनवटा मुख्य विषय समाधान पछाडि त्यसपछि जो हामीले विगतदेखि उठाइरहेका कुरा छन्, नियुक्ति पत्रका कुरा, त्यसपछि अभिभावक के अरे उसमा व्यवस्थापन समितिमा प्रतिनिधित्वको कुरा, यी कुरा पनि सँगसँगै चाहिँ हामीले उठाएर अगाडि लान्छौँ।
जसले सरकारी सेवा सुविधा अनुसार तलब पाउनुपर्छ भनेको त लागू भएको छैन। त्यो जुन महिना छ नि 13 महिना पाउनु पनि 13 महिनाको होइन सर,
13 महिनाको।
तर यो पनि कार्यान्वयनमा छैन।
अनि अब धेरैजसो विद्यालयमा छैन, केही विद्यालयमा छ, अब धेरैजसोमा छैन। त्यस कारणले काहीँ पनि छैन भन्दाखेरि फेरि दिनेहरूलाई अन्याय हुन्छ होइन।
कहीँ कहीँ छ, कहीँ कहीँ छ।
कहीँ कहीँ छ, उहाँहरूले अब आफ्नो जस्तै एक ग्रेडको विद्यालय छ भने उहाँहरूले थपेर दिनुपर्ने पनि दिनुभएको छ। अहिले विशेष परिस्थितिमा एउटा खालको समस्या छ होइन।
भनेको आवश्यकताभन्दा बढी विद्यालय भएर यो समस्या आएको के हो सर?
यो मनोविज्ञानले यस्तो चिज, यो आवश्यकताभन्दा बढी भन्दा पनि यो सञ्चालकहरूको मनोविज्ञानका नदिए हुन्छ, नदिए पनि हुन्छ, के गर्न सक्छन् र भन्ने खालको मनोविज्ञानले हो।
त्यो शोषण गर्ने प्रवृत्ति नदिए हुन्छ।
यो विद्यालय खुम्चेर थोरै भए पनि समस्या यस्तै हुने हो, धेरै भए पनि समस्या जस्ता तस्तै हुने हो। त्यसले गर्दाखेरि धेरै र थोरैले होइन कि यो मनोविज्ञानले हो र राज्यले गर्नुपर्ने दायित्व राज्यले पुरा नगरेको कारणले यो भएको हो।
राज्यबाटै शोषित हुनु परेको छ निजी शिक्षक
एकदमै राज्यले त्यो अब हामी प्रत्यक्ष रूपमा चाहिँ लगानीकर्ताबाट त्यो स्थिति भोगिरहेका छौँ, तर हाम्रो अभिभावक को त?
छ। त्यही त, कानुनलाई पनि हेर्दै मात्रै पनि त शोषित हुनु परेन रहेछ नि त, कार्यान्वयनमा आइरहेको भए मात्रै पनि त।
हाम्रो अभिभावक त राज्य हो। हो, एकदमै।
हजुर, अब तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, विपद कोष। कोभिडको बेलामा धेरै शिक्षकहरू रुनुभएको छ, निजी सञ्चालकको पनि लगानी फसेको छ। तर यहाँ प्रश्न धेरै बहस पनि भयो कि तपाईँको 2-3 महिना पनि थेग्न नसक्ने गरी कसरी विद्यालय सञ्चालन गरेका रहेछन् त भन्ने बहस शैक्षिक वृत्तमा भयो। अहिले हामी शिक्षकको विषयमा छौँ, त्यसैमा म केन्द्रित रहेँ। धेरै शिक्षकहरू समस्यामा रहनुभयो, धेरै शिक्षकहरू तनावमा रहनुभयो, दसैँ खर्च समेत कसैले पाउनु भएन, बिजोग भयो। वर्षौँ 8-9 वर्षसम्म 10औँ वर्षसम्म स्कुलमा काम गरिरहेको छ, तर विद्यालयले कुनै रेस्पोन्स गरेको छैन। केही केहीले गर्नु पनि भएको थियो। अब यो 100मा 10जनाले गरे अर्थै नहुँदैन, हेर्नुहोस्, हुन त हुन्छ तर त्यो चर्चामा आउँदैन। अब अहिले तपाईँले विपद कोषको कुरा गर्दाखेरि चाहिँ यो अहिले भर्खरै मात्रै एनप्याप्सनले विपद कोष सुरु गर्नुपर्छ भनेर घोषणा गरेको छ। तपाईँहरूको सुझाव, तपाईँहरूको चाहिँ धारणा के हो यसमा?
हामीले वास्तवमा निजी विद्यालयमा हुने जे जस्ता समस्याहरू छन्, चाहे त्यो विद्यालयसँग सम्बन्धित हुन्, चाहे ती पेसासँग सम्बन्धित हुन्, यी सबै विषयलाई कार्यदल मार्फत अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका थियौँ। र यी कुराहरूमा चाहिँ प्याप्सन, एनप्याप्सन र अभिभावक पनि सहमत भएको स्थिति हो। तर त्यो कार्यदलमा छलफल नहुने, कार्यदलमा बस्न उहाँहरू इच्छुक नहुने, त्यसो एकपक्षीय ढङ्गले जुन एनप्याप्सनले घोषणा गरेको छ, अब हेर्दाखेरि घोषणा त राम्रै सुनिन्छ होइन, सुन्नलाई त राम्रै सुनिन्छ, आफैलाई मात्रै तर अब वास्तवमा त्यहाँ शिक्षकहरूको चाहिँ संस्थागत सहभागिता नहुँदाखेरि अब भोलि त्यसको मोडालिटी के हुने त, कसरी हुने होइन, कसरी पाउने, शिक्षकले को अवस्था के हुने, संस्थाको अवस्था के हुने, कसरी उठाउने, कसरी वितरण गर्ने, यी सबै कुराहरू चाहिँ नहुँदाखेरि चाहिँ अब फेरि हात्ती आयो हात्ती आयो फुस्सा जस्तो हुन्छ।
हजुर, आफूलाई मात्र फाइदा हो कि सबैलाई हो भन्ने
त्यसले गर्दाखेरि मेरो विनम्र अनुरोध के छ भने राम्रै सुरुवात गर्नुभएको छ एनप्याप्सनले भने बसौँ नि त, प्याप्सन एनप्याप्सन अभिभावक हामी बसौँ, छलफल गरौँ।
तपाईँहरूले जोड्नै नजाने कि कहीँ पनि स्टुलाई चाहिँ यसो प्रतिनिधित्व गरौँ, जोडौँ, निजी शिक्षकको पनि प्रतिनिधित्व गरौँ भनेर जोड्नै नचाहने कि कुनै निकायले।
होइन, उहाँहरूलाई समस्या भएपछि त फोन आएको आइगर्छ। फेरि जब समस्या हुन्छ त्यसपछि ल बसौँ छलफल गरौँ भन्ने हुन्छ।
हजुर,
विद्यालयमा समस्या आयो, विद्यालयको चाहिँ इकाइले कुनै मागपत्र राख्यो भने ल के किन भयो भनेर फेरि उहाँहरू दौडिँदै आउनुहुन्छ। जब राष्ट्रिय समस्या हुन्छ मिलेर समाधान गरौँ भन्ने कुरा हुन्छ, फेरि उहाँहरू चाहिँ फेरि आफ्नो चाहिँ त्यो ताल देखाउनुहुन्छ होइन, आफ्नो बानीलाई फेरि चाहिँ उहाँहरूले सुधार्नुहुन्न, यो स्थिति छ। त्यसले गर्दा अहिले पनि मेरो विनम्रतापूर्वक अनुरोध के हो भने बसेर छलफल गरौँ। राम्रो कामका लागि त हामी सहयोग गरिहाल्छौँ नि, हामीले गर्ने सहयोग गर्छौँ, तर त्यसले दिने आउटपुट पनि राम्रो हुनुपऱ्यो। शिक्षकका हकितका लागि पनि हुनुपऱ्यो, विद्यार्थीका हकितका लागि पनि हुनुपऱ्यो, विद्यालयको हकितको लागि पनि हुनुपऱ्यो। विद्यालय बाँच्दाखेरि हामी बाँच्ने हो, विद्यालय मऱ्यो भने हामी चाहिँ बाँच्दैनौँ। त्यसले गर्दाखेरि अब हामी सबै एउटै डुङ्गामा हिँडेका छौँ भने हामीले सबै कुरालाई बचाउने हो, बाँच्ने पनि हो, बचाउने पनि हो। तर कस्तो देखिन्छ भन्दाखेरि म बाँचे पुग्यो होइन, म बाँचे पुग्यो, अरू मरे मरुन् भन्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ समस्या सिर्जना भएका हो। त्यसकारण मेरो विनम्रतापूर्वक अनुरोध हो, यी कुराहरूमा नयाँ ढङ्गले सोचौँ। कार्यदल छ, कार्यदललाई एक्टिभ बनाऊ र ती छलफल गरेर अगाडि बढौँ।
हजुर, हामी अन्तिमतिर छौँ सर। अब थोरै तपाईँहरूको समस्या कस्तो छ सर? निजी स्कुलमा अध्यापन गराउँदाखेरि चाहिँ अध्यापनका चुनौतीहरू, तपाईँहरूका समस्याहरू, पीडाहरू पनि यो त नीतिगत रूपमा लेखेका कुराहरू, कानुनमा रहेका कुराहरूमा बहस गऱ्यौँ, तपाईँहरूको सङ्गठनले के पहल गर्यो भन्दै बहस गऱ्यौँ होइन। तर तपाईँहरूका पनि त व्यक्तिगत समस्याहरू जुन विद्यालयमा हुने शैक्षिक गतिविधिमा त्यहाँ अध्यापन गर्दाखेरि आउने समस्याहरू, चुनौतीहरू के छ अवस्था सर? समग्रताको कुरा गर्नुहोस् है।
अब निजी विद्यालयका शिक्षकहरूले धेरै शिक्षकहरूले तालिम प्राप्त गर्नुभएको छैन। मेरो विशेष अनुरोध नेपाल सरकारलाई, निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीलाई पनि तालिम सञ्चालन गरिदिनुहोस्। हामीले यो कोभिडको बेलामा आइसिटी सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ। धेरैजनालाई हामीले यी विषयहरूमा होइन प्रशिक्षित गर्ने हामीले चाहिँ गऱ्यौँ, प्रयत्न गऱ्यौँ होइन। हाम्रो प्रयत्न त्यति धेरै सफिसियन्ट थिएन, तैपनि हामीले एउटा खालको प्रारम्भ गऱ्यौँ। तर नेपाल सरकारले अथवा प्याप्सन एनप्याप्सनले कुनै खालका कार्यक्रमहरू पनि गरेन। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ पेसालाई राम्रो बनाउनको लागि एउटा तालिम प्राप्त शिक्षक हुनुपर्छ। उसलाई तालिम दिने, उसको आवश्यकता अनुसार होइन, विषयगत आवश्यकता हुन्छ, विषयको नेचर अनुसार उसलाई चाहिँ त्यो खालको व्यवस्था गर्नुपर्छ। एउटा चुनौती हामीले यो भोगेका छौँ। दोस्रो चुनौती कस्तो छ भन्दाखेरि अहिले यो सामुदायिक विद्यालयमा चलेको जुन हावा छ होइन, टिचिङ लर्निङको होइन, त्यो हावा चाहिँ बिस्तारै बिस्तारै निजी विद्यालयमा प्रवेश गर्दैछ होइन।
हजुर
अलिकति चाहिँ जे गरे पनि हुने भन्ने खालको जो हावा छ त्यो प्रवेश गर्दैछ, त्यसलाई पनि हामीले रोक्नु छ होइन। नयाँ ढङ्गले हामीले सोच्नु पर्दछ। अहिले विद्यार्थीको एउटा मनोविज्ञान छ कोभिड पछाडि होइन, विद्यार्थीहरूमा सिक्ने तत्परता छैन। त्यो तत्परता नभएको हुनाले त्यसलाई पनि हामीले चाहिँ अब अभिभावकलाई भनेर हुन्छ कि विद्यार्थीलाई काउन्सिलिङ गरेर हुन्छ कि हामीले चाहिँ नयाँ ढङ्गले जानुपर्ने स्थिति छ। त्यसले अहिले चाहिँ वास्तवमा कक्षा कोठाभित्र पनि एउटा खालको चुनौती छ होइन, त्यो बाहिर पनि अर्को खालको चुनौती छ। यी सबै कुरालाई समेटेर अगाडि बढ्नुपर्ने स्थिति छ।
हजुर, हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो आजको यो दिनमा पनि र जो शिक्षकहरूका समस्याका विषयमा भन्नुभएको छ, बोल्नुभएको छ, यी चिजहरूलाई कम्तीमा उहाँहरूलाई महसुस होस् कि हामीलाई पनि हाम्रो सङ्गठन छ, इष्टु छ। जसरी प्याप्सन, एनप्याप्सन अरू सामुदायिकका शिक्षक सङ्घहरूको आवाज बिक्छ, बोली बिक्छ, उहाँहरूका माग सम्बोधन हुन्छन्। तर निजी स्कुलमा अध्यापन गर्ने शिक्षकका माग सम्बोधन नभएको भनेका छैनौँ, भएका छन्, तर जुन रूपमा हुनुपर्ने कानुनले दिएको हक अधिकार सुनिश्चित गरेको विषय समेत कार्यान्वयनमा आएको छैन। यसका लागि पहल गर्नुहोला। समयका लागि धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो देवीदत्त पौडेल, संस्थागत विद्यालय शिक्षक युनियन राष्ट्रिय शिक्षक युनियनका राष्ट्रिय उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख हो। हामी शिक्षा क्षेत्रमा रहेका सबै व्यक्तित्वहरूको आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो सबैको सम्मान गर्छौँ, तर हामीले कार्यक्रमको सुरुवातदेखि नै उठाउँदै आएको एउटा विषय थियो निजी विद्यालयका शिक्षकमाथि भएको शोषण। यसमा हामीले खुलेरै बोलेका छौँ, विगतमा पनि, हिजो पनि र खुलेरै बोल्नेछौँ। यति भन्छौँ, सबै शिक्षकको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ, सामुदायिक विद्यालयमा होस् या चाहिँ प्लस टूमा या युनिभर्सिटीमा, तर निजी विद्यालयमा पढाउने शिक्षकका विषयमा कुराकानी गर्दाखेरि कानुनले दिएको अधिकार समेत कार्यान्वयनमा आएको छैन। त्यस कारणले स्थानीय तहले माध्यमिक शिक्षाको अधिकार पाएको छ, यसको अनुगमन गरोस्, नियमन गरोस्। त्यही पुरानै शैली, पुरानै प्रणालीमा अवलम्बन हुने या पुरानै प्रणालीमा कार्यान्वयन गर्ने भने के अर्थ रह्यो त? त्यस कारणले निजी विद्यालयमा अध्यापन गराउने शिक्षकका समस्यालाई सम्बोधन गरियोस्। कम्तीमा पनि श्रमले दिएको कुराहरू, नियुक्तिका प्रक्रियाहरू, उपदानका कुराहरू, उनीहरूले गरेको योगदानका हिसाबमा र उनीहरूलाई दिने तालिमका कुराहरूमा पनि विभेद नगरियोस्। हाम्रो चाहना यति हो। हस् त, आजको लागि कार्यक्रम सूची सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। जाँदै होलीको पुनः शुभकामना। नमस्ते।